पोखरा महानगरपालिका 33 बागमारामा असार 29 गते परेको झरीका बीच किसानहरू परम्परागत धान रोपाइँमा व्यस्त देखिए। लगातार पानी परिरहेको बेला हिलो खेतमा एक आपसमा रमाउँदै, हाँस्दै र गीत गाउँदै गरिएको रोपाइँले नेपाली कृषि संस्कृतिको सुन्दर झल्को दिएको थियो। रोपाइँमा सहभागी चेलीबेटीहरूले असारे गीत गाउँदै खेतभरि उत्साह थपेका थिए। झरीले शरीर भिजे पनि उनीहरूको जोस र उमङ्गमा कुनै कमी देखिएन। सबै मिलेर एक अर्कालाई साथ दिँदै रोपाई सम्पन्न गरिरहेका दृश्यले गाउँको एकता र सहयोग संस्कृतिलाई जीवन्त बनाएको थियो। रोपाइँका क्रममा भेटिएका एक किसानले सरकारले कृषि क्षेत्रमा विभिन्न सहयोग र सुविधा उपलब्ध गराउँदै आएको बताए। तर अझै पनि आधुनिक कृषि उपकरण, विशेष गरी धान रोप्ने मेसिन सहज रूपमा उपलब्ध भए खेतीपाती गर्न धेरै सजिलो हुने उनको अपेक्षा थियो। श्रमिक अभाव र बढ्दो लागतका कारण यस्ता उपकरणले किसानलाई ठूलो राहत पुग्ने उनको भनाइ थियो।
आखिर जतिसुकै जे भने नि एक नम्बरमा ठुलो भनेको खानै हो, हो कि होइन? अब पहिला पहिला चाहिँ गाई मान्छेले हालिन्थ्यो, मिसिन आयो। त्यस्तै अब हामी किसानलाई यो रोप्ने मिसिन नि चाहियो क्या, रोप्ने मिसिन नि चाहियो, हो कि होइन? अब त्यो हामीले कहाँ माग गर्ने हो कि अब चाहिँ ठुल्ठुला किसानले ल्यायो भने हामी साना किसानले पाइन्थ्यो, सबभन्दा ठुला किसानले ल्याउनु पर्यो होइन?
बागमाराको यो रोपाई केवल धान रोप्ने काम मात्र थिएन। यो नेपाली गाउँघरको सांस्कृतिक सामूहिक श्रम, आपसी सद्भाव र किसानको भविष्यप्रतिको आशाको कथा पनि थियो। झरीमा भिज्दै, गीत गाउँदै र हाँसो सार्दै गरिएको यो रोपाइँले आधुनिक समयमै पनि हाम्रो मौलिक कृषि परम्परा जीवन्त रहेको सन्देश दिएको छ।